ल, योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 9 सम्मका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी समराइज गरेर राखिदिइसकेका छौँ प्लेलिस्टमा। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोला, साथै हेरी पनि रहनुभयो होला, अथवा तपाईँलाई अलरेडी आउँछ भने टाइम वेस्ट नगर्दा पनि भयो। तर टाइम वेस्ट गर्ने खालका भिडियो चाहिँ मैले बनाएको छैन। एकदमै सुपर हिट क्वेसन्सहरूकै एन्सर र कसरी एन्सर लेख्ने भन्ने खालको मैले मेहनत गरेर एकदम रातभरि लेखेर चाहिँ तपाईँहरूलाई प्रेजेन्टेसन गराएको छु। सो that एकचोटि भिडियो हेरिदिने, केही फरक पर्दैन। जम्मा जम्मी 20-20 मिनट जतिका छन् सम्पूर्ण भिडियोहरू लगभग। सो हेर्ने है त। ल, र यस भिडियोमा पनि हामीले Managing in the Global Arena भन्ने जुन च्याप्टर छ, यो च्याप्टरमा भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा डिस्कस गर्छौँ। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई यसो सब्सक्राइब गरिदिनुहोस्, होइन? त्यही कुरा हो। यो च्याप्टर एकदम सजिलो च्याप्टर छ। यो च्याप्टरबाट पनि तपाईँको इक्जामिनेसन्समा 10+2 हुनसक्छ है। एउटा 2 मार्क्सको सर्ट क्वेसन्स र 10 मार्क्सको ग्रुप बीमा आउने खालको मिडियम खालको क्वेसन यो च्याप्टरबाट दिन सक्छ र केही पोसिबल क्वेसन एन्सरको बारेमा हामी डिस्कस गर्छौँ। ल, Number 1, define globalization, explain the effect of globalization in the country like Nepal. विश्वव्यापीकरण अथवा वैश्विकरण भन्छ होइन नेपालीमा, भनेको के हो र यसका चाहिँ इफेक्ट्सहरू के के छन् त? कन्ट्री लाइक नेपालमा चाहिँ यो विश्वव्यापीकरणको प्रभाव कस्तो छ त भनेर इफेक्ट भनिसकेपछि तपाईँले पोजिटिभ र नेगेटिभ दुइटै इफेक्टको बारेमा एक्सप्लेनेसन गर्नुपर्छ। अब यो ग्लोबलाइजेसन भन्ने कुरा त अगाडि हामीले डिस्कस गरिसकेका छौँ, सो that अब यसलाई सरसर्ती हेर्दै जाउँ है। ल, Globalization is the process of increasing interconnectedness and interdependence among countries through the exchange of goods, services, technology, information and cultural practice. अब यो ग्लोबलाइजेसन भनेकै त्यही हो कि दुई या दुईभन्दा एकदेखि अर्को कन्ट्री बिच चाहिँ वस्तु तथा सेवाहरू आदान प्रदान गर्ने, टेक्नोलोजीहरू, इन्फर्मेसनहरू आदान प्रदान गर्ने चाहिँ एउटा प्रक्रियालाई हामी ग्लोबलाइजेसन भनेर भन्छौँ। It takes in many ways. यो चाहिँ धेरै तरिकाबाट लिन सकिन्छ। There may be in business globalization, economic globalization, structural globalization, competition globalization, etc. यसलाई चाहिँ धेरै तरिकाबाट लिन सकिन्छ। व्यापारको हिसाबले होइन, आर्थिक अवस्थाको हिसाबले, संरचनाको हिसाबले र प्रतिस्पर्धाको हिसाबले चाहिँ लिन सकिन्छ भन्ने कुरा छ होइन। त्यो कुरा लेखिदिने। अब कन्क्लुजनमा हेरौँ। In conclusion, the concept of globalization is that it view the entire world as a single market भनेको छ। यो सिम्पल कुरा छ है। ल, अब हामी इफेक्ट अफ ग्लोबलाइजेसन, ग्लोबलाइजेसनको इफेक्टको बारेमा जाऊँ। Effect of globalization can view through positive and negative perspective to the country like Nepal. यसलाई चाहिँ ग्लोबलाइजेसनको प्रभाव चाहिँ नेपाल जस्तो कन्ट्रीको लागि दुईटै तरिकाबाट हामीले हेर्न सक्छौँ है। एउटा पोजिटिभ तरिकाबाट, एउटा नेगेटिभ तरिकाबाट। अब तपाईँहरूलाई पोजिटिभ कुराहरू लेख्न त मजाले आइहाल्छ नि होइन। त्यस कारणले गर्दाखेरिमा यसका नेगेटिभ इफेक्टहरू कण्ठ गर्ने हो भने तपाईँको पोजिटिभ ग्लोबलाइजेसनका पोजिटिभ इफेक्ट त मजाले लेख्न सकिन्छ नि आफैले सोचेर पनि होइन। सो यो कण्ठ गरिराख्नु पर्ने खालको पनि छैन त्यति खासै। ल, it can be shown as follow भनेर पहिला चाहिँ हामीले यहाँनिर पोजिटिभ इफेक्टको बारेमा कुरा गर्छौँ, त्यसपछि नेगेटिभ है। ल, पोजिटिभ इफेक्टमा चाहिँ इकोनोमिक ग्रोथ, ल आर्थिक वृद्धि हुन्छ, हुन्छ कि हुँदैन त? ल, इन्टरनेसनल मार्केटमा गएर हामीले उत्पादन गरेका वस्तु तथा सेवाहरू बिक्री गऱ्यो भने हाम्रो आर्थिक वृद्धि हुन्छ कि हुँदैन? यो भनेको चाहिँ के हो त? ग्लोबलाइजेसनको पोजिटिभ इफेक्ट हो कि होइन त? हो, त्यही कुरा गर्ने हो यहाँनिर। ल, Globalization has opened up international market for Nepali products such as carpet, handicraft, tea and herb. यस्ता कार्पेट जस्ता ह्यान्डिक्राफ्ट, हातले बुनेका सामग्रीहरू, चियाहरू होइन, जडीबुटीहरू बेचेर चाहिँ इन्टरनेसनल बजारमा बेचेर हामीले आम्दानी गर्न सक्छौँ। यो कसले सम्भव छ त? यो ग्लोबलाइजेसनले गर्दा त सम्भव छ नि होइन। हो, त्यो पोजिटिभ इफेक्ट भयो क्या त्यसरी। ल, This has boosted export, increased foreign exchange earning and create economics opportunities होइन। यसले चाहिँ यो कुराहरू अपर्च्युनिटीहरू क्रिएट गर्छ। इक्जाम्पलको लागि the export of pashmina shawl, pashmina shawl export गर्यो भने has gain worldwide recognition, benefit local industries. यो पस्मिना सल चाहिँ वर्ल्ड वाइडमै प्रख्यात छ नि त होइन। सो that त्यसले गर्दाखेरिमा चाहिँ तपाईँको लोकल इन्डस्ट्रीहरू पनि विश्व बजारमा के हुन्छन् त भन्दाखेरिमा प्रख्यात हुन्छन्। सो यो इकोनोमिक ग्रोथ पनि के हो त? एउटा पोजिटिभ इफेक्ट भयो है। यसरी गर्ने। ल, सेकेन्डमा रहेको छ टेक्नोलोजिकल एडभान्समेन्ट, प्रविधिगत प्रगति भनेको छ। अब यो कुरा पनि हेरौँ। Nepal has gained across to global technology which has improve different sectors such as agriculture, education and communications. यो टेक्नोलोजी एडभान्समेन्टले गर्दाखेरिमा पनि नेपालमा पनि के छ त भन्दाखेरिमा विभिन्न सेक्टर्सहरूमा, एग्रिकल्चर कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, सञ्चार क्षेत्रमा चाहिँ के भएको छ त भन्दाखेरिमा फाइदा पुगेको छ, होइन? Modern tools and techniques have enhanced productivity while digital technology has improved connectivity and access to information भनेर चाहिँ यो कुरा बुझिन्छ। अर्को चाहिँ पोजिटिभ इफेक्ट रहेको छ। अर्को चाहिँ कल्चरल एक्सचेन्ज, सांस्कृतिक आदान प्रदान। अब यो ग्लोबलाइजेसन्सले गर्दाखेरिमा चाहिँ सांस्कृतिक आदान प्रदान पनि हुने भयो। हामीसँग भएको जुन कल्चर छ त्यो चाहिँ विश्व बजारमा प्रख्यात हुने भयो। त्यस्तै गरेर विश्व बजारमा चलिरहेको कल्चर चाहिँ हामीसँग आउने भयो नि त, होइन? कल्चरल एक्सचेन्ज भयो कि भएन त? जस्तो हामीले एउटा ढाका टोपी लगाएर चाहिँ विदेशमा लगायो भने अब ओ नेपालीहरू यस्तो कल्चरका रहेछन् भनेर तिनीहरूले पनि लगाइरहेको पाइन्छ नि त, होइन? नेपालमा आउँदा विदेशीहरूले पनि हो। त्यो के हो त? यो ग्लोबलाइजेसनले हो कि होइन त? हो, यो सांस्कृतिक आदान प्रदान पनि हुन्छ भन्ने खालको एउटा यो पोजिटिभ इफेक्ट हो। त्यो कुरालाई यहाँ हेरौँ। Globalization has turned Nepal into a tourist hub, attracting people from all over the world. This has allowed for a rich cultural exchange where Nepalese tradition and showcased globally while also introducing new culture practice and ideas भनेको छ। त्यही कुरा हो। ल, अर्को रहेको छ इम्प्लोइमेन्ट अपर्च्युनिटी, रोजगारीको अवसरहरू पनि सिर्जना हुन्छ मजाले, होइन? अब विदेशी अब हाम्रा नेपालीहरू चाहिँ विदेशमा गयो भने रेमिटान्स पठाउँछ कि पठाउँदैनन् त? हो, त्यो रोजगारीको अवसर सिर्जना भएको हो कि होइन त? हो नि, होइन? त्यस्तै गरेर अब विदेशीहरू पनि नेपालमै पनि रोजगारीको अवसर सिर्जना हुन्छ, होइन? नेपालमै पनि विभिन्न खालका इन्डस्ट्रीहरू, विदेशीहरू आयो भने, नेपालमा घुम्न आयो भने त्यस्तो अवस्थामा चाहिँ नेपालमा भएका जुन चाहिँ के छन् त भन्दाखेरि इन्डस्ट्रीहरू छन् नि, हो ती इन्डस्ट्रीहरूमा चाहिँ इन्डस्ट्रीहरूको विकास पनि हुने भयो नि त, होइन? ती इन्डस्ट्रीमा भएका कामदारहरूले पनि के गर्ने भयो त? रोजगारी पाउने भयो। हो, त्यस्तो कुरा छ। र धेरै जस्तो चाहिँ नेपालमा भएका नेपालीहरू चाहिँ विदेशमा गएर जुन रेमिटान्स पठाउँछन् नि, हो त्यो भनेको इम्प्लोइमेन्ट अपर्च्युनिटी प्राप्त भएको हो कि होइन त? हो नि, हो, त्यही कुरा गर्ने हो यहाँ रोजगारीको अवसरमा। ल, migration of Nepalese workers to global market, particularly the Middle East and South East Asia, has increased remittance inflow. This remittance has been a backbone of Nepalese economic contribution significantly to GDP and improving household income. यहाँ चाहिँ त्यही नेपालीहरू चाहिँ विदेश गएर पैसा कमाउँछन्, जसले गर्दाखेरि नेपालको जिडिपी र जिडिपी बढ्छ भन्ने कुरा गरेको छ। रेमिटान्स नै ब्याकबोन हो भन्ने कुरा गरेको छ। त्यो कुरा छ, त्यो फाइदा भयो। ल, अर्को रहेको छ improve education and health service, शिक्षा र स्वास्थ्यमा पनि सुधार हुन्छ, होइन? सजिलै छ यो पनि। Collaboration with international organization have brought better education system and access to advanced medical technology. Students and profession can study and work abroad, going globally exposure and knowledge, होइन? ग्लोबल्ली रूपमा चाहिँ नलेजहरू एक्सपोर हुने भयो, त्यो कुरा पनि फाइदै भयो, होइन? इम्प्रुभ एजुकेसन एन्ड हेल्थ सर्भिसमा त्यो कुरा गर्ने है। एकदम यो सजिलै पोइन्ट छ। ल, अर्को हेरौँ, टुरिज्म डेभलपमेन्ट, पर्यटन विकास हो। यो पर्यटन विकास पनि हुन्छ, फाइदा हुन्छ कि हुँदैन त? पर्यटन, अब विदेशीहरू नेपालमा घुम्न आए मजाले भने अब नेपालमा घुम्न आएपछि त पैसा त खन्याउँछन् नि त अलिअलि, होइन? हो, त्यो फाइदै भयो, ग्लोबलाइजेसनले गर्दा हो यो पनि, होइन? त्यो कुरा छ। ल, नेपालको जुन युनिक कल्चरहरू छ, हो त्यो कल्चरहरूलाई अब हामीले बचाइराख्नु पऱ्यो। जुन हेरिटेजहरू छन्, होइन, पुराना स्थलहरू, धार्मिक स्थलहरू छन्, हो तिनीहरूलाई बचाएर राख्नु पऱ्यो, होइन? अब त्यो कुराहरू गऱ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरिमा टुरिस्टहरू नेपालमा आउँछन्। नेपालमा आइसकेपछि चाहिँ फाइदै भयो, होइन? फाइदा हुन्छ। त्यो चाहिँ ग्लोबलाइजेसनको पोजिटिभ इफेक्ट भयो कि भएन त? भयो नि, होइन? हो, त्यो कुरा लेख्ने यहाँ। Nepalese unique natural and cultural heritage has attracted international tourists. This has boosted the local economy and promoted conservation of heritage site like Lumbini and Mount Everest. हो, यो लुम्बिनी साइट र माउन्ट एभरेस्टलाई चाहिँ हामीले के गरिरहनुपर्छ त? कन्जर्भेसन गरिरहनुपर्छ अथवा प्रमोटेड गर्नुपर्छ, जसले गर्दाखेरिमा चाहिँ फाइदा हुन्छ, होइन? यो चाहिँ ग्लोबलाइजेसनले गर्दा भएको हो भन्ने कुरा चाहिँ त्यो पोजिटिभ इफेक्टको रूपमा यसरी हामीले लेख्नुपर्ने हुन्छ। जम्माजम्मी यिनैहरू थिए। यिनीहरू यसरी पोजिटिभ इफेक्ट्सहरू हामीले छ सातवटा, पाँच छवटा डिस्कस गऱ्यौँ। यो चाहिँ पोजिटिभ इफेक्ट भयो। अब यहाँनिर नेगेटिभ इफेक्टको कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। ल, नेगेटिभ इफेक्टमा पहिलो रहेको छ कल्चरल इरोजन। यो सांस्कृतिक क्षय हुन्छ होइन, सांस्कृतिक क्षय हुन्छ भन्ने यो नेगेटिभ इफेक्ट भयो। ल, exposure to Western culture has lead to a declining in traditional value, language and custom among younger generation. अहिलेका जेनेरेसनहरूले चाहिँ अहिले वेस्टर्न कल्चरहरूलाई धेरै अप्नाइरहेका छन्। त्यसले गर्दाखेरिमा हाम्रो जुन कल्चरको थियो नि, हो त्यो कल्चर एकदमै हराइरहेको छ नि होइन, हराएको छ कि छैन त? पहिला मान्छेहरूले चाहिँ मादल बजाउने होइन, लाएर एकै ठाउँमा जम्मा भएर भेला भएर एकदम रमाइलो गर्ने कुरा थियो। अहिले चाहिँ उत्ताउला कपडा लाएर उत्ताउला गीत बजाएर चाहिँ अहिले संस्कृति भङ्ग भएको छ। हो, त्यो चाहिँ ग्लोबलाइजेसनको इफेक्ट हो कि होइन त? हो नि, नेगेटिभ इफेक्ट हो यो, हो नि। ल, हो त्यो कुराहरू लेख्ने हो यहाँ कल्चरल इरोजनमा त्यो भएको छ। ल, exposure to Western culture has lead to a declining in traditional value, language and custom among younger generation. अहिलेको जेनेरेसनमा झन् त्यो अझ हाबी छ। It is a significant challenges in preserving the heritage and identify of the society. यो चाहिँ एकदमै च्यालेन्जेस छ अहिले। अब पुराना संस्कृतिहरू जोगाउनको लागि अथवा सोसाइटीलाई चाहिँ पुरानै शैलीमा लग्नको लागि यो एकदमै च्यालेन्जेस छ। त्यस कारणले यो एउटा नेगेटिभ इफेक्टको रूपमा हामीले लिन सक्छौँ भनेर लेख्ने है। ल, सिम्पल छ। अर्को रहेको छ इकोनोमिक डिपेन्डेन्सी, आर्थिक निर्भरता हो। खुल्ला बजारले गर्दाखेरिमा नेपालीहरू इन्डियातिर जाने अथवा चाहिँ अन्य कन्ट्रीहरूमा जाने, इन्डिया मात्रै के भन्ने होइन। यो ग्लोबलाइजेसनले गर्दाखेरिमा नेपालीहरू अहिले जे होस् नेपाल खाली नै छ होइन, केटाकेटी र बुढाबुढी मात्रै यहाँ नेपालमा पाइन्छ छन् धेरै जस्तो। सो that यो पनि के त ग्लोबलाइजेसनले गर्दाखेरिमा यो नेगेटिभ इफेक्ट भयो। हामीले चाहिँ हरेक कुराहरू चाहिँ परनिर्भर छौँ। एउटा साग, एउटा आलु, एउटा साग, एउटा चाहिँ प्याज खान पनि हामी चाहिँ त्यो इन्डियाकै भरमा पर्नुपर्ने छ कि छैन त? हो, इकोनोमिक डिपेन्डेन्सी बढेको छ यो ग्लोबलाइजेसनले, आर्थिक निर्भरता बढेको छ। सो that त्यो चाहिँ नेगेटिभ इफेक्टको रूपमा हामीले यहाँ लिन सक्छौँ, त्यो कुरालाई यहाँ लेख्ने है। ल, Nepal heavily relies on remittance and foreign world, making it vulnerable to external economic fluctuations. Dependence on imports affect local industry and create trade imbalance. हामीले चाहिँ स्थानीय स्तरमा उत्पादन भएका स्रोत साधनभन्दा चाहिँ बाहिरबाट आएका स्रोत जुन हुन्छन् नि होइन, खानेकुराहरू जेसुकै भए पनि बाहिरबाट आएका चाहिँ स्रोतहरू चाहिँ हामीले चाहिँ सस्तो मूल्यमा पायौँ भने बाहिरका खाना खोज्छौँ। त्यस्तो अवस्थामा लोकल इन्डस्ट्रीहरू सुक्ने चान्स हुन्छ अनि त्यसमा चाहिँ ट्रेड व्यापारमा इम्ब्यालेन्स हुन्छ। सो यो पनि ग्लोबलाइजेसनको एउटा नेगेटिभ इफेक्ट हो है। ल, त्यसरी बुझ्ने। अर्को रहेको छ ब्रेन ड्रेन। ओक्को अहिलेको यो प्रेजेन्ट कन्टेक्समा चाहिँ यो ब्रेन ड्रेन चाहिँ नेगेटिभ इफेक्ट नै हो एकदमै। अहिले मान्छेहरू सबै कहाँ छन् त? विदेश छन्, बौद्धिक पलायन छन् होइन, विदेशतिर उड्ने भन्ने कुरा छ। त्यो एउटा ग्लोबलाइजेसनले गरेको नेगेटिभ इफेक्ट हो। ल, Global opportunity encourage skilled workers, doctor, engineers and students to migrate abroad, leading to a lack of talent in Nepal. नेपालमा चाहिँ यस्ता खालका व्यक्तिहरू, यस्ता खालका स्किलफुल व्यक्तिहरूलाई चाहिँ विदेशहरूले छिटै किनिहाल्छ अनि नकिने पनि विदेशतिर चाहिँ ट्रेन्ड एकदमै के छ त बढी छ नि त। यो ग्लोबलाइजेसनको नेगेटिभ इफेक्ट भयो, त्यसरी बुझ्ने। This hampers Nepalese ability to develop its own industry and infrastructure. यसले गर्दाखेरिमा नेपालमा चाहिँ इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू विकास गर्न, इन्डस्ट्रीहरू विकास गर्नको लागि के छ त एकदमै गाह्रो छ। अब स्किलफुल पिपुल्सहरूलाई विदेशतिर पठाइदिने अनि त्यसपछि नेपालमा अनि केटाकेटीले बुढाबुढीले के गर्ने त? यस्तै इन्डस्ट्री र यो चाहिँ विकासका पूर्वाधारहरू डेभलप गर्न सक्छन् त? सक्दैन नि त। हो, ब्रेन ड्रेन त्यस कारणले गर्दाखेरिमा यो ब्रेन ड्रेन पनि के भयो त एउटा नेगेटिभ इफेक्ट भयो भनेर यसरी बुझ्ने। सिम्पल छ, त्यस्तो गाह्रो छैन। ल, इन्भाइरोमेन्टल इम्प्याक्ट, यो चाहिँ अर्को छ, पर्यावरणीय प्रभाव पनि एउटा नेगेटिभ इफेक्ट हो। Increase industrialization and tourism have lead to deforestation, pollution and exploitation of natural resources. अब यो चाहिँ पर्यावरणीय प्रभाव कसरी पर्छ त भन्दाखेरिमा अब मान्छेहरूले चाहिँ प्रपरली तरिकाबाट, उचित तरिकाबाट नगरेर जथाभावी उत्खनन गरेर के गर्ने गर्छन् त इन्डस्ट्रीहरू चाहिँ निर्माण गर्ने गर्छन्। त्यसले गर्दाखेरिमा पर्यावरणमा चाहिँ नेगेटिभ प्रभाव पर्न जान्छ। सो त्यो कुराहरू यहाँ लेख्ने। पोर वेस्ट म्यानेजमेन्ट, यो म्यानेजमेन्टको चाहिँ एकदमै चाहिँ के छ त कमजोर व्यवस्थापनले गर्दाखेरिमा पनि के हुन्छ त भन्दाखेरि यो नेगेटिभ इफेक्टको रूपमा त्यसरी लिन सकिन्छ। Poor waste management particularly in tourist area like the Everest region pose long term environmental threat. अब हो यो टुरिस्ट एरिया जुन चाहिँ माउन्ट एभरेस्टतिर हुन्छ, माउन्ट एभरेस्टतिर चाहिँ मान्छेहरूले जथाभावी के गरिरहेका छन् त भन्दाखेरिमा जता पाए त्यतै रूपमा उत्खनन गरेर इन्डस्ट्रीहरू खडा गरिरहेका छन्। त्यसले गर्दाखेरिमा चाहिँ के भइरहेको छ त? नेगेटिभ इम्प्याक्ट परिरहेको छ भन्ने कुरा चाहिँ त्यो भयो। इन्भाइरोमेन्टल इम्प्याक्ट पनि एउटा, त्यस कारणले के भयो त भन्दाखेरिमा ग्लोबलाइजेसनको नेगेटिभ इफेक्ट भयो भन्ने कुरा बुझ्ने। ल, सोसियल इनइक्वालिटी, सामाजिक असमानता छ। Globalization often benefit urban area while rural area lag, creating disparities in development. Wealth generated through globalization is often concentrated among a small elite, widening the gap between rich and poor. यो गरिब र धनीहरू बिच पनि यसले गर्दाखेरिमा, ग्लोबलाइजेसनले गर्दा असर पारिरहेको छ भन्ने कुरा। त्यसरी हामीले पोजिटिभ र नेगेटिभ इफेक्टको बारेमा भन्यौँ, त्यो कुरा याद गर्ने, आउँछ इक्जामिनेसन। ल, अब सेकेन्ड क्वेसन्स रहेको छ, Examine the changing global business scenario. यो चाहिँ परिवर्तनशील विश्वव्यापी व्यवसायको परिदृश्यको बारेमा लेख्नुहोस् भनेको छ। अब त्यो कुराहरूलाई यहाँ हेर्ने। ल, changing global business scenario. Globalization has been a driving forces behind economic integration and international trade for decades. However, the business landscape shaped by globalization has been undergoing significant change due to technology advancement, environmental concern and shifting consumer behavior. The following factors indicate the changing scenario. हो, यो फ्याक्टर्सहरूले चाहिँ बिजनेस सिनारियोलाई चाहिँ चेन्ज गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँनिर गर्ने। ल, यी पोइन्ट्सहरू याद गर्ने मजाले, इक्जामिनेसनमा आउन सक्छ। ल, पहिलो रहेको छ टेक्नोलोजिकल एन्ड डिजिटलाइजेसन, प्रविधि र डिजिटलाइजेसन, यो कुराहरू यहाँ छ। The rise of digital platform, e-commerce and automation has reshaped how business operate globally भन्ने कुरा, यो कुरा पढ्ने है त। ल, टेक्नोलोजी एन्ड डिजिटलाइजेसन, प्रविधि र डिजिटलाइजेसन पनि के हो त यो त भन्दाखेरिमा चेन्जिङ हो, चेन्जिङ ग्लोबल बिजनेस सिनारियो हो भनेर त्यसरी बुझ्ने। अर्को छ रिमोट वर्क कल्चर, दूरस्थ कामको सञ्चार। यो पनि एउटा के हो त भन्दाखेरिमा चेन्जिङ ग्लोबल बिजनेस सिनारियोको त्यो चाहिँ चेन्जिङ हो, चेन्जिङ ग्लोबल बिजनेस सिनारियोको एउटा दृश्य हो भन्ने कुरा बुझ्ने। ल, रिमोट वर्क कल्चर, दूरस्थ कामको संस्कार। The pandemic accelerated remote and hybrid work models, reshaping workplace dynamic and requiring business to invest in digital infrastructure and employee wellbeing भन्ने कुरा यो बुझ्ने है। ल, यहाँ सिम्पल वर्डमा लेखिएको छ। ल, अब म यहाँनिर अलिअलि सरसर्ती देखाइदिन्छु। ल, अर्को रहेको छ focus on diversity and inclusion. अर्को रहेको छ विविधता र समावेशीकरणमा ध्यान। यो नेपालीले यो नेपाली पोइन्ट पढ्ने, यसले इङ्ग्लिसले इङ्ग्लिस पढ्ने। ल, Companies are actively promoting diversity, equity, and inclusion to foster innovation and cater to diverse consumer bases भन्ने कुरा छ। त्यस्तै गरेर अर्को रहेको छ राइज अफ इमर्जिङ इकोनोमिक्स, उदीयमान अर्थतन्त्रको वृद्धि पनि एउटा चेन्जिङ ग्लोबल बिजनेस सिनारियो हो भन्ने कुरा छ। ल, rise of emerging economics. Countries like China, India, and Southeast Asia nation play significant roles in global market, affecting both competitions and opportunities. यो पनि एउटा चाहिँ के भयो त भन्दाखेरिमा परिवर्तनशील विश्वव्यापी व्यवसायको परिदृश्य भयो। उदीयमान अर्थतन्त्रको वृद्धिले पनि त्यो कुरालाई चाहिँ देखाउँछ भन्ने कुरा भयो। ल, अर्को रहेको छ ग्लोबल प्रोडक्सन, ग्लोबल उत्पादन। Global production refers to the process where companies distribute various stages of production across multiple countries to optimize cost, improving efficiency and assess specialization skill or resources. For example, a car company may source raw materials from one country, assemble parts in another, and conduct final assembly in a third country to reduce production cost. यो ग्लोबल प्रोडक्सन पनि अब एउटा कन्ट्रीमा एउटा कुरा गर्यो, एउटाबाट एउटा चाहिँ ल्यायो, एउटा सोर्स ल्यायो, एउटाबाट अर्को सोर्स ल्यायो, त्यो कुरालाई चाहिँ हामीले ग्लोबल प्रोडक्सन, ग्लोबल उत्पादनको रूपमा हामीले लिन्छौँ। त्यस कारणले यो पनि के भयो त भन्दाखेरिमा एउटा चेन्जिङ ग्लोबल बिजनेस सिनारियो भयो। ल, अर्को रहेको छ ग्लोबल आउटसोर्सिङ। ल, global outsourcing is the practice of delegations certain business process or tasks to external organizations or vendors located in different countries. A global outsourcing भनेको अब आउटसोर्सिङ, ग्लोबल्ली आउटसोर्सिङ भनेको के रहेछ त? Is the practice of delegation, एउटा प्र्याक्टिस अफ डेलिगेसन रहेछ सर्टेन बिजनेसको लागि process or task to external organization or vendor located in different country, जो चाहिँ डिफ्रेन्ट कन्ट्रीहरूमा लोकेटेड छन् होइन, अवस्थित छन् हो, त्यो अवस्थित छन्। हो, त्यो अवस्थित भएको कुरामा चाहिँ त्यो खालको चाहिँ बिजनेस प्रक्रियालाई अगाडि बढाउने प्रक्रिया चाहिँ हाम्रो के रहेछ त? ग्लोबल आउटसोर्सिङ रहेछ भन्ने कुरा बुझ्ने यहाँ है। ल, companies use this strategy to reduce cost, access specialized skill and improve operational efficiency भनेर चाहिँ यो किन किन छुट्टा छुट्टैमा छन् त भन्ने कुरा चाहिँ यहाँनिर यो गरेको छ। ल, ग्लोबल आउटसोर्सिङको कुरालाई यसरी तपाईँहरूले एक्सप्लेनेसन गर्ने र फाइनल यो क्वेसन्सलाई पनि हेर्ने है त एकचोटि। Explain the nature and forms of globalization, यो पनि 10 मार्क्समा आउन सक्छ। यो क्वेसनलाई पनि हेर्ने र यिनी यिनी क्वेसन्सहरू तपाईँले प्रिपेरेसन गर्नुभयो भने यो च्याप्टरबाट केही पनि गाह्रो छैन। इक्जामिनेसन्स राम्रो गर्ने। ल है त। ल, अब हामीले फाइनल च्याप्टरलाई समराइज गर्नेछौँ अर्को भिडियोमा। सो भिडियोमा रहिरहनु होला। यी पोइन्ट्सहरू सरसर्ती याद गरिहाल्ने है। ल, यो एक्सप्लेनेसन पनि हेर्दै जाने, सिम्पल वर्डमै लेखिएको छ। ल है त। ल, यो एक्जामिनिङ यो इम्पोर्टेन्ट छ है, यो 10 मार्क्समा आउन सक्छ। सो यो पढिहाल्ने। Let's thank you.